ल्याटिन अमेरिकी मुलुक एल साल्भादोरले अमेरिकासँग अदालतबाट प्रमाणित अपराधीहरू पठाउन माग गरेको छ। हजारौं ग्याङ सदस्यहरूले तहस नहस बनाएको देशमा ग्याङलाई नै तहस नहस बनाएर चर्चित बनेका राष्ट्रपति नाइब बुकेलेले यस्तो आग्रह गरेका हुन्। 43 वर्षका राष्ट्रपति बुकेलेले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको भेटमा यस्तो प्रस्ताव गरेको रुबियोले सार्वजनिक गरिसकेका छन्। अमेरिकाको स्टेट डिपार्टमेन्टले दिएको सूचना अनुसार एल साल्भादोरले आपराधिक आप्रवासीहरू, भेनेजुएलाका ग्याङ सदस्यहरू तथा अरू अपराधीहरू लिन तयार भएको बताएको छ। त्यसमा अमेरिकाले धन्यवाद दिएको छ। रुबियोले सार्वजनिक गरेपछि बुकेलेले पनि सामाजिक सञ्जाल एक्समा यसको औपचारिक पुष्टि गरेर आफूले त्यस्तो प्रस्ताव गरेको बताएका छन्। उनले अमेरिकासँग पैसा लिएर अपराधीहरू ल्याउन सकिने बताएका छन्। उनले यसलाई अमेरिकी जेल प्रणाली एल साल्भादोरमा सार्ने नाम दिएका छन्। अमेरिकालाई थोरै रकममा त्यस्तो सुविधा दिने भन्दै बुकेलेले त्यसले एल साल्भादोरको जेल प्रणाली पनि दिगो हुने बताएका छन्। सन् 2023मा एल साल्भादोरले बनाएको मेगा जेलमा 40,000 कैदी अटाउने बीबीसीले उल्लेख गरेको छ। यसलाई धेरैले प्रशंसा र केहीले आलोचना गरेका छन्। जथाभावी पक्राउ गरिएको, परिवारलाई भेट्न नदिएको र यातना दिएको तथा दुई छाक खाना बाहेक केही नदिएको भन्दै मानवाधिकार पक्षधरहरूले आलोचना गर्दै आएका छन्। तर राष्ट्रपति बुकेलेले आतंकवाद अन्त्य गर्न यो आवश्यक भएको बताएका छन्। उनी यही मुद्दाले चर्चित छन्। हाल 80,000 भन्दा धेरै ग्याङ सदस्य थुनामा छन्। त्यसले संसारको सबैभन्दा जोखिमपूर्ण देशको सूचीमा परेको एल साल्भादोर त्यो सूचीमा तल आएको छ भने बुकेलेको लोकप्रियता चुलिएको छ। सन् 2011मा राजनीतिमा आउने उद्घोषण गरेका यी पूर्व व्यापारी सन् 2012मा एल साल्भादोरको नोएभा कुस्काटलान सहरको मेयर बनेका थिए। सन् 2015मा उनी सान साल्भादोरको पनि मेयर भए। तर उनले राष्ट्रपति बन्न खोज्दा उनको दलले उपराष्ट्रपतिको पनि नाम दिन चाहेन। उनले विद्रोह गरेर आफै दल खोले। सन् 2019मा राष्ट्रपति बने। सन् 2024मा दोहोरिए। एलन मस्क र ट्रम्पसँग सीमा सम्पर्क भएका उनी अमेरिकी चुनावमा खुलेर ट्रम्पको पक्षमा लागेका थोरै विश्व नेतामा एक नेता थिए। अहिले उनैका पहलमा अपराधीहरू एल साल्भादोर ल्याउने चर्चा चलेको छ। ल्याटिन अमेरिकी मुलुक एल साल्भादोरले अमेरिकासँग अदालतबाट प्रमाणित अपराधीहरू पठाउन माग गरेको छ। हजारौं ग्याङ सदस्यहरूले तहस नहस बनाएको देशमा ग्याङलाई नै तहस नहस बनाएर चर्चित बनेका राष्ट्रपति नाइब बुकेलेले यस्तो आग्रह गरेका हुन्। 43 वर्षका राष्ट्रपति बुकेलेले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको भेटमा यस्तो प्रस्ताव गरेको रुबियोले सार्वजनिक गरिसकेका छन्। अमेरिकाको स्टेट डिपार्टमेन्टले दिएको सूचना अनुसार एल साल्भादोरले आपराधिक आप्रवासीहरू, भेनेजुएलाका ग्याङ सदस्यहरू तथा अरू अपराधीहरू लिन तयार भएको बताएको छ।